यो पुल अग्लै थियो। यो खासमा चाहिँ के भने कि यो माथि बाटो खन्ने भयो। यो बाटो खनेपछि चाहिँ यो रोडा सबै माथि खनेको बाटोको सबै खोलामा लगायो।
ए, बाटोको खनेको रोडाहरू चाहिँ सबै खोलामा पस्यो।
खनेको बाटो खनेको रोडा, यो रोडामा ठुल्ठुलो ढुङ्गा निस्केन बाटो खन्दा आउँदै खालि यस्तो मसिना निस्क्यो।
सानो सानो। हजुर,
अनि त्यसले गर्दा यो खोलैभरि छ, यहाँदेखि लगेर माथि बाटोसम्मै छ।
खोलाइभरि छ त।
र यो हामीले त्यतिखेर रिपोर्ट पनि गऱ्यौँ।
ल, सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्णलाई नमस्कार। यहाँ म चाहिँ अहिले ठ्याक्क कहाँ आइपुगेँ भने यो मसाने पुलमा आइपुगिसकेको छु। यो धरान 5 को मसाने पुल हो। यहाँ हेर्न सक्नुहुन्छ हिलै हिलो रहेछ। यो पानी रुकेकै छैन है धरानमा, अहिले पनि सिमसिम परेकै छ। यहाँ चाहिँ अस्ति हाम्रो मेयर हर्क साम्पाङ सरले श्रमदाताहरूसँगै यहाँ श्रमदान गर्नुभएको थियो। यहाँ यसरी ढुङ्गाहरू सबै यता निकालेर यस्तो अब यो पानी बाढीसँगै आएपछि यस्तो छ अवस्था, यस्तो छ है मसाने पुलको अवस्था चाहिँ यस्तो छ। ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यहाँ अस्ति श्रमदानको भिडियो पनि मैले हालेको थिएँ। यहाँ यस्तो छ, ए यो गिटीहरू यतापट्टि साइडमा राखेको छ। यो पुल चाहिँ त्यही हो दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यो पुल जहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सर बिहानको 6 बजेदेखि 9:30 बजीसम्म यो पुलभित्र पसेर चाहिँ बालुवा गिटी निकाल्नु भएको थियो। आज त यहाँ यति धेरै पानी आएर चाहिँ यहाँ चाहिँ यो पुलको अवस्था चाहिँ यस्तो रहेछ। यो टप्पै भरेको छ। यहाँ मान्छे त के सानो केही कुखुराहरूलाई पनि पस्नु अलिक अप्ठ्यारै छ। त्यस्तो धेरै गिटी बालुवाहरू भरेर यहाँनिर ट्याप्पै पुलै बन्द हुनु आँटेको जस्तै अवस्था रहेछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यस्तो धेरै पानी आएपछि यस्तो छ हालत। यो छ है हाम्रो मसाने खोलाको अवस्था चाहिँ, यो धरान 5 को हो। ऊ त्यहाँ चाहिँ यहाँ ठ्याक्कै यो अस्ति निकालेर यसरी राखेको थियो श्रमदान गरेपछि त्यहाँको माटोहरू सबै तानिँदै रहेछ। यता हाम्रो स्थानीयवासीहरूले नि गोचाप गर्दै हुनुहुन्छ। ल यो पुल काट्नु पो अलिक गाह्रो रहेछ। ल यो पुलमा चाहिँ पुरा हिलो हिलो भएको छ दर्शकवृन्द यसरी होइन। यो अब स्थानीयवासीहरूलाई आउनु जानु चाहिँ गाह्रो। ए यस्तो छ, सिमसिम पानी पनि पर्दैछ। अङ्कल तपाईँ चाहिँ यहीँको हो? ए तपाईँ हेर्नु आउनुभएको? यहाँ लगभग पानी रुकेकै छैन दर्शकवृन्द धरानमा होइन। यी यसरी पानी आउँदैछ यता उम्लेर हो। यो अब पुलमै आइसकेको छ। यो पुलमै यसरी पुलभित्र चाहिँ सबै गिटी बालुवा भरेर चाहिँ त्यहाँनिर पानी नै माथिबाट यसरी बग्नु थाल्यो क्या पुलको माथिबाट। यो अस्ति नै मात्रै भर्खर 3-4 दिन अगाडि चाहिँ यहाँ श्रमदान गर्नुभएको थियो हाम्रो मेयर हर्क साम्पाङ सर सहित श्रमदाताहरूले। यस्तो अवस्था भएछ यो पुल त। पानी पर्नु पनि यति धेरै पानी परेको छ होइन रेगुलर। आज त झन् पानी त रुकेकै छैन, रुक्ने नामै लिएको छैन दर्शकवृन्द धरानमा। यहाँ अस्ति हाम्रो श्रमदाताहरू सहित मेयर हर्क साम्पाङ सरले चाहिँ यहाँ बालुवा गिटीहरू अलिकति साइड लाएर चाहिँ यो खोलालाई कटाव गरेको थियो। आज चाहिँ अब यहाँनिर यस्तो अवस्था भयो के यो पुल मुनि चाहिँ यो गिटी बालुवा सबै भरेर यो पानीलाई त्यहाँदेखि काटेर जानु नै अलिकति समस्या भएर चाहिँ यो पानी चाहिँ माथि पुलकै माथि आयो क्या यसरी। ल देख्न सक्नुहुन्छ यस्तो छ अवस्था अहिले मसाने खोलाको यसो छ। यो पुल माथिबाटै सबै पानी अब बग्नु थाल्यो क्या। यो पुलभित्र माटो बालुवा गिटी सबै अट्केर पानी चाहिँ माथिबाट जाँदैछ।
नमस्ते, धन्यवाद।
तपाईँ चाहिँ यहीँको स्थानीयवासी हुनुहुन्छ
म यताको स्थानीय मानिस हो, म यहाँ तल हो।
हो? यो चाहिँ आज मात्रै यस्तो भएको कि अङ्कल, हिजैदेखि यस्तो छ कि यो मसाने पुल चाहिँ?
यो आज भन्दा पनि तपाईँको यहाँ कतिपल्ट सोरिसक्यो।
हो, हाम्रो मेयरहरूको श्रमदान सर श्रमदान पुरै श्रमदाताहरू आएर श्रमदान गर्नुभएको।
यो उहाँलाई श्रमदान पुरै आउनु भएको थियो, हामीले पनि गऱ्यौँ।
हजुर।
हाम्रो मेयर साहब यहाँभित्रबाट सबै खोल्नुभयो, भित्र पसेर अनि यत्रो गरियो।
हजुर। 6 बजेदेखि 9:30मा निस्किनु भएको थियो मेयर सर त यो पुल मुनिदेखि।
हो, यो पुलमुनिबाट हो, हामी पनि यहीँ छौँ।
हजुर हजुर।
अनि त्यस कारणले अब हामीले यो पुलले ठुलो घाटा गरेको छ,
यो पुलले नै घाटा गरेको हो अङ्कल?
यो घाटा त्यही हो। अनि यो खासमा चाहिँ पहिले यो गहिरै थियो, यो खुल्लै थियो, यो अग्लै, यो पुल अग्लै थियो।
ए खुल्लै थियो?
यो खासमा चाहिँ के भने कि यो माथि बाटो खन्ने भयो, यो बाटो खनेपछि चाहिँ यो रोडा सबै माथि खनेको बाटोको सबै खोलामा लगायो।
ए बाटोको खनेको रोडाहरू चाहिँ सबै खोलामा पस्यो।
खनेको बाटो, खनेको रोडा, यो रोडामा ठुल्ठुलो ढुङ्गो निस्केन बाटो खन्दा आउँदै खालि यस्तो मसिना निस्क्यो।
सानो सानो। हजुर।
अनि त्यसले गर्दा यो खोलैभरि छ, यहाँदेखि लगेर माथि बाटोसम्मै छ।
खोलाइभरि छ त।
र यो हामीले त्यतिखेर रिपोर्ट पनि गऱ्यौँ कि हामीलाई यस्तोले हुँदैन, यो गर्नुपर्छ भनेर सडक विभाग खन्नेलाई हामीले कुरो राख्यौँ।
हजुर हजुर हजुर।
राखेपछि उहाँले हामी होइन रोक्का हामी बनाइदिन्छौँ भन्नुभयो र उनीहरूले छेकबार पनि गर्नुभयो।
रिपोर्ट चाहिँ कहाँ गर्नुभएको थियो अङ्कल?
जो कि होइन, जो कि हामीले रिपोर्ट चाहिँ गरेको, हामीले वडामा पनि वडामा त गऱ्यौँ, हामीले डाइरेक्ट गरेको माथि नै, जो कि उहाँको त्यो बाटो खन्ने ऊ हुन्छ नि, ऊ बाटो खन्ने ऊ हुन्छ ठेकदार, ठेकदारलाई हामी कुरो राख्यौँ।
वडा अध्यक्षमा? हजुर हजुर हजुर।
राख्दा चाहिँ म होइन यो बनाइदिन्छु भन्छ, बनाएर के सक्नु यो, अब ठुलो ठुलो ढुङ्गा भए पो बनिन्छ, यस्तो ग्याग्रिङ छ मसिनो ढुङ्गो।
अब बनिँदैन नि।
यसले गर्दा हामीले कति साल, 3 साल, 3 साल भइसक्यो हामीले दुःख दिएको।
ए त्यो बाटो चाहिँ के को लागि खोलेको अङ्कल?
बाटो तपाईँको यो माथि बाटो गएर यता गएर निशानादेखि माथि जाने, यो माथि देवीथान माथि उता जाने बाटो हो यो।
ए यताबाट सर्टकट?
तपाईँको बाटो खोलेको छ नि त, पुरा गाडीको बाटो, गाडीको बाटो नै ठुलो गाडीको बाटो छ नि, बसहरू चल्ने।
ए गाडीकै बाटो ठुलो। ए त्यो हुँदा चाहिँ त्यो सबै बाटो खन्दा गिटी चाहिँ सबै खोलामा।
खोलामा गिटी लगायो, अब उनीहरूले लगाउनु त खोलेमा लाउनु पर्ने हो, तर हामीले यहाँनिर के भने कि क्षति गरायो।
हो हजुर।
अब हामीलाई नोक्सान पऱ्यौँ नि त, हामी धेरै नोक्सान पऱ्यौँ।
हो हो
अब यो बाटो अलिकति हुने बित्तिकै यहाँ त पुरै पुरेर लान्छ, यो बस्ती यताको बस्ती उधोको बस्ती सबै भल हुन्छ।
हो हो
यहाँ त कोसी पो देखिन्छ, कोसी भर ठुलो पानी आउँदा त।
हो
अब राति हामीले पानी आयो भने बस्नु खतरनाक छ, हेर्नुहोस् है।
हो। सबै पानी बस्तीमा पस्ने।
बस्तीमा त पसिहाल्यो नि पानी पसेपछि।
हजुर।
अब यो के भने कि अब यता पनि हामीले छेक पार्यौँ, यो हाम्रो के जाति अरे, हाम्रो उसले पार्टी, हाम्रो उसले वडाको, वडाले होइन, यो चाहिँ छेक्यो कसले भने कि हाम्रो समितिले,
ए
यो हामीले लगायौँ।
हजुर।
यो हामी जनश्रमबाटै लगाएको, यो जनश्रमबाटै लगायौँ। अहिले यो तपाईँको अब पानी कहाँबाट गयो भने तपाईँको बाटोबाट नै पानी गयो।
हो
अब यो मेयर साहबलाई पनि हाम्रो स्थानीय सरकारलाई पनि थाहा छ, उहाँले आएर गरिराख्नु भएको छ।
हो हो।
अब ठुलो पानी आयो भने तपाईँको यता पनि क्षति गर्यो, उधो पनि क्षति गर्यो, उता पनि गयो, बाटै बाटो चारैतिर गयो।
चारैतिर पो क्षति हुने भयो त होइन अङ्कल?
अनि त्यस कारणले यो क्षति छ, के गर्नु त? अब हामी गरौँ भने सकिँदैन, हामीसँग पैसा छैन।
हजुर हजुर
अब स्थानीय सरकारले देख्नु भएको छ नि, कति 10 लाख के कति लाख दिएको छ र 10 लाख त केही पनि हुँदैन।
हजुर। हुँदैन हुँदैन।
कमसेकम 30-35 लाख दिएको भएदेखि यहाँ जनश्रम उठाउँदा ओर्दा अनि हामीले सबैले सहयोग गर्दा केही बन्थ्यो।
हजुर।
अब अलिकति पैसाले बन्दैन, यो कोट्याउनु साह्रो छ। यो पुल चाहिँ नौकासी नबनाइकन समस्या छ, यो बाटो पनि बन्दैन।
समस्या नै छ। हजुर।
अब यो कालो पत्रिका हामीले बनाए पनि यो पुल बेगारको काम लाग्दैन, हुँदैन।
हजुर।
त्यस कारणले नानी यस्तै छ, यी बिजोग छ।
अब यसको समस्या चाहिँ, यो समस्या समाधान चाहिँ कसरी गर्दा हुन्छ होला अङ्कल? यो स्थानीयवासी तपाईँहरू सबै मिलेर चाहिँ के गर्दा हुन्छ होला?
यो खासमा चाहिँ स्थानीय सरकारले पनि के गर्नु पर्यो, जनताबाट पनि मेरो विचारमा चाहिँ सहयोग उठाउनु पर्यो, होइन?
हजुर। यहीँ स्थानीयवासी कि होल सबै धरानवासी जनताबाटै?
होइन, यता पनि उठाउनु पर्यो, दिए सबै धरानले दिए पनि हुन्छ।
हो। हजुर हजुर
त्यसमा भनेको उहाँहरू पनि कहिलेकाहीँ हिँड्नुहुन्छ नि, सबैको हो नि बाटोघाटो।
हजुर, सबैको हो, धरानवासी सबैको हो, धरानको बाहिर हुने सबैको
ओल धरानले दियो भने त तपाईँको मनकै उठिहाल्छ।
हो
अब 200-400, 2-4 भनौँ कि 200 300 यो भने पनि थुप्रो उठ्छ।
हजुर, हो नि,
अनि त्यस कारणले भने सहयोग भन्ने कुरा चाहिँ ठुलो हो नानी, ल सहयोग भन्ने कुरो ठुलो हो।
हो
अब हामीले तल्लोको पुल लगायौँ, अब यसकै मुनि छ तल, यहाँ तल छ, तल्लो बाटोदेखि यता त्यो किराँत चोकदेखि यताको त्यो पुल लगाउँदाखेरि हामीले पनि 1000 1200 यस्तै दियौँ हामीले पनि।
हजुर। यही यसकै तल्लो हो। तल्लो बाटो हाइवे रोडको होइन? ए हजुर हजुर हजुर। त्यो त अलिक माथिबाट छ होइन अङ्कल?
दिएर हामीले उता अग्लो छ नि, अग्लो छ नि, सहयोग गरेर हामीले के गरौँ भने कि त्यो पुल बनायौँ।
त्यो त अग्लो छ। हजुर
त्यो पुलमा हामी पनि त हिँड्छौँ नि होइन?
हो, धरानवासी सबै अनि धरानको बाहिर हुने आउँदा घुम्दा उनीहरू सबै हुन्छ।
यो र त हामीले बेसेको धरानवासी सबैले सहयोग गर्दा राम्रो, सहयोगबाट गर्दा राम्रो।
हजुर
अरू त्यो भने कि बाटोघाटो भनेर दियो राम्रो।
हो
अब त्यस कारणले भने कि सहयोग भन्ने ठुलो,
हजुर हो
एक पैसा एक रुपियाँले तपाईँको एक रुपियाँले भनौँ कि 2000 मान्छेको एक रुपियाँले पनि थुप्रो हुन्छ पैसा, सहयोग भन्ने कुराहरू।
हो नि, हो
त्यस कारणले हामीले यो चाहिँ कसरी भने समस्याको ठुलो एकदम समस्या छ यो चाहिँ यहाँ चाहिँ।
हो। यसमा चाहिँ तपाईँ स्थानीयवासीहरूले हाम्रो मेयर हर्क साम्पाङ सरलाई फेरि भन्नुभएको छ कि छैन यो समस्याबारे?
यो हामीले पहिले पनि गएको र त गएको उहाँले 10 लाख बजेट छुट्याएको, 10 लाख त केही पनि हुँदैन।
ए बजेट छुट्याइदिनु भएको छ? हो
अनि उहाँले मारा गरिराख्नु भएको छ, दुईचोटि यसपालि नै दुईचोटि भइसक्यो श्रमदान दुईवटा छ।
हो हो हो, श्रमदान चाहिँ यहाँ भइसक्यो। श्रमदान गरेर पनि यो आज चाहिँ अब लगातार निरन्तर पानी परेकोले होइन अङ्कल, सबै बालुवा र गिटी ल्याएर यो पुलको मुनि त भरिदिएछ रहेछ।
हजुर, भरिदिइहाल्यो नि, भर्नु आँटेको थियो। अब यो राति ठुलो पानी आयो भने सबै उता जान्छ,
सबै अब उता बस्तीतिर पो जाने भयो होइन।
उता जान्छ।
यो पुलदेखि त आइसक्यो माथि नै, हेर्दा हेर्दै होइन।
आइसक्यो नि, हेर्नुहोस् न, हेर्दा हेर्दा आइसक्यो।
अस्ति भर्खर हाम्रो मेयर हर्क साम्पाङ सर र श्रमदाताहरूले गर्दाखेरि यो पुल निकै तल खाली गरिदिइसकेको थियो होइन अङ्कल, आज त फेरि ट्याप्पै भरियो रहेछ।
हजुर, कुटे कोदालीले केही पनि हुँदैन यहाँ, जेसिबीले त उधिनु साह्रो पर्छ भने हामीले त्यो कुटे कोदालो कैँची बेल्चाको त यो खनिँदै खनिँदैन,
हो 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 हो, बगाएर ल्याएको ल्याएकै गर्छ होइन।
ल्याएको ल्याएकै गर्छ। अस्ति नै हामीले सबै गरेर ओ माथिसम्म खोजेको, बगाएको बगाएको गरेको।
हो, सबै साइडमा यति धेरै राखिराख्नु भएको छ होइन, त्यहाँ जेसिबीले गरेर होइन अङ्कल, आज फेरि भरिदियो रहेछ।
हजुर, आज भरिदियो। अब के गर्नु र, अब यस्तै हो। अब
अब यसको समस्या त कसरी हल हुन्छ अङ्कल?
समस्या छ। यो पुल चाहिँ तपाईँको अब कसरी भनौँ भने कि अब फेरि पनि यहाँनिर जग्गा पनि सानो छ, यहाँ हेर्नुहोस् है,
हो हो, जग्गा यो ठाउँै अलिक सानो रहेछ।
यताबाट पनि बाटो झिकिदियो।
अँ
बाटो झिकेपछि के पऱ्यो भनेदेखि यो पुलले अलिकता कि अलिकता तलतिर मिच्नु पऱ्यो, यसलाई अलिक उँधो,
अँ हजुर,
त्यसलाई अलिकता मिचेर अग्लो चाहिँ बनाउनु पऱ्यो,
अँ यो पुललाई चाहिँ अग्लो बनाउनु पर्यो होइन अङ्कल, किनकि आज त पुल र पानीको खोला त सँगसँगै छ।
एकदम अग्लो बनाउनु पऱ्यो। अबको 10-12 वर्षमा त तपाईँको यो रोडा हुँदैन, फेरि अलिअलि बगाइसक्छ नि।
ए हजुर,
अब पोहोर परार भन्दा अहिले अलिक कम छ, अलिक कम छ।
ए कम कम हुँदै जाँदैछ हुनु चाहिँ।
बगाउँदा तल खोलेसम्म लगेको छ नि त, लाँदैछ नि त लानु चाहिँ।
ए खोला खोला लग्दैछ बगाएर। हजुर हो, त्यही भएर होइन।
र त्यही भएर यस्तो छ। अब
हुन्छ अङ्कल, परिचय सानो दिनु न, तपाईँको नाम?
ल ल धन्यवाद। मेरो नाम चाहिँ धर्मराज राई हो, वडा नम्बर 5 हो मेरो बसोबासो।
हजुर हजुर हजुर
यहाँ चाहिँ भनौँ कि यो बन्ताहरू मुनि हो मेरो घर चाहिँ, यहीँ नजिकै हो यहाँ मुनितिर, र मेरो ठेगाना यही हो नानी।
हजुर, ए हजुर, धन्यवाद अङ्कललाई। ल धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी, ल धन्यवाद हजुरलाई।
समय छोटो समयमा पनि तपाईँले थोरै जानकारी दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद।
यहाँ हाम्रो यहीँ स्थानीयवासी अङ्कलले थोरै जानकारी दिनुभयो, खासमा यो खोला पहिला कस्तो थियो र के भएर चाहिँ यस्तो भयो भनेर छोटो सानो जानकारी दिनु भइसकेको छ। अनि दर्शकबिन यहाँ हेर्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ अस्ति श्रमदान गरेर यति धेरै यता साइड साइडमा निकालेको देख्नुहुन्छ यहाँ यी यसरी यसरी। फेरि पनि यहाँनिर देखाउने छु तपाईँहरूलाई यो पुल, यो मसाने पुल। अस्ति नै यहाँ हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ यहाँ मुनि पसेर चाहिँ सबै सफा गरिदिनु भएको थियो। गिटी बालुवा सबै चाहिँ बेल्चाले निकालेर सफा गर्नुभएको थियो। अनि त्यो दिनदेखि पनि लगातारै पानी परेको परेकै हुनाले दर्शकबिन यहाँ हेर्नु सक्नुहुन्छ, पुल त ट्याप्पै टाँसिसक्यो क्या, तल खोला र पुल त बराबरै भइसक्यो। खोला हो कि पुल हो भन्ने नै यहाँ छुटाउनु मुस्किल भइसक्यो। स्थानीयवासीहरूलाई पनि यहाँ अलिक समस्या नै भएको छ अरे। यो पानी रुकेन, यसरी नै पानी आइरह्यो र बाढी आइरह्यो भने चाहिँ यो यता बस्तीमा उतापट्टि पनि अनि यतापट्टि पनि जाने सम्भावना धेरै छ। त्यसले गर्दाखेरि चाहिँ बस्तीमा पस्छ, पसी पनि सक्यो अरे होइन। अघि नै यता हुँदा त पसी पनि सक्यो दर्शकबिन। ऊ त्यहाँ हाम्रो दिदीहरूले थोरै त्यहाँ गिटीहरूले यसो ऊ गर्दै पुर्दै त हुनुहुन्थ्यो, तर अब एक दुईजनाले गरेकैले त त्यो समस्या हल हुँदैन। यसरी बग्दैछ हो। ल फेरि यो बाटो पनि अलिक कच्चै रहेछ दर्शकबिन होइन। ल पुल हेर्नु सक्नुहुन्छ। स्थानीयवासीहरूलाई हिँड्नु यता जानु आउनु पनि अलिकति गाह्रो गाह्रै भइरहेछ अहिले होइन। यो पुललाई चाहिँ पुलदेखि चाहिँ माथिदेखि नै अब चाहिँ पानी बग्नु थालेको छ है दर्शकबिन। यो पानी परेको परेको छ अहिले पनि होइन, यी परि नै राखेको छ। यो खोला चाहिँ अब यसरी आएर चाहिँ यो बस्तीमै छिरिसकेको छ। अब यो यसरी दिनकै यो पानी रुकेन र यसरी नै बाढी आइरह्यो भने चाहिँ यो मसाने खोलाको पानीले चाहिँ यहाँ छेउछेउको बस्तीहरू सबै भेट्नेछ है दर्शकबिन। यो अब हाम्रो मेयर हर्क साम्पाङ सरले केही सल्युसन निकाल्ने हो कि। ल आजको अवस्था यस्तो छ। अझै पनि पानी परिरहेको छ दर्शकबिन, हेर्नु सक्नुहुन्छ पानी चाहिँ परेको परेकै छ होइन। यो खोला चाहिँ अब धरान 5 को उता जाने बजार आउने जाने एउटा यो महत्त्वपूर्ण पुल नै हो। तर यो पानीले गर्दाखेरि चाहिँ अलिकति समस्या, अलिकति के भन्नु दर्शकबिन, निकै धेरै नै समस्या भएको छ। ओहो यसरी यस्तो छ है, पानी रुकिने नाम लिएको छैन, पानी परेको परेकै छ। हुन त अब झरीको मौसम हो, पानी पर्ने मौसम नै हो, तर अब यो धरानमा चाहिँ ठाउँ ठाउँमा यस्तो समस्या धेरै नै छ। अब सबै माथिबाट पानी, पहाडमा परेको पानीहरूको पनि बहाव सबै बगेर यतैतिर आउँछ होइन। ल यो म अहिले उभिँदा उभिँदै यो पुल टाँसिसक्यो क्या दर्शकबिन। माथिदेखि त्यति धेरै पानी बगेर आएको थिएन, अहिले भर्खरसम्ममा यी यति धेरै भन्नाले यो अब पानीको बहाव चाहिँ निकै स्पिडै आउँदो रहेछ पुल माथिबाट। अहिले त थुप्रै नै पानी खोला जस्तै बग्नु थाल्यो। हेर्दा हेर्दा यो बाढी ठुलो भइसक्यो दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। अघि हेर्दा अलिक सानो थियो, पुलमाथि भर्खर मात्र पस्दै थियो, अहिले त सबै पुलमाथि नै पानी पसिसक्यो। यहाँ झर्दैछ माटो। ल अब यो हेर्दा हेर्दै यता यतै आइसक्यो। उता। ल हेर्नु सक्नुहुन्छ दर्शकबिन, यी मैले अहिले यहाँ तपाईँहरूलाई जानकारी दिँदा दिँदै यो पुलमाथि नै पुरै पानी आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन। ल हेर्नुहोस्, ल यसरी छ पुल, पुरै माथिबाटै पानी आइसकेको अवस्था छ। अघि म आउँदाखेरि थोरै मात्र माथि पानी आउँदै थियो, अहिले पानीको स्पिड बढेर यी तलको यो पुल र मुनिको खोला त टापटुप भरिसकेको छ। अब यो बिचमा पुलमा पनि यसरी पानी भरिसकेको अवस्था छ है दर्शकबिन। ल हेर्दा हेर्दै है, अघि थोरै मात्र आउँदै थियो, अहिले त यहाँ पानीको स्पिडै यति धेरै स्पिड भइसक्यो। यहाँ छेउछेउको सबै माटो गिटी पनि बगाउँदैछ। र दर्शकबिन यो रेनी सिजन हो होइन, वर्षाको मौसम, झरीको मौसम छ। यस्तो बेला चाहिँ खोला नालीको बाटो अलिक थोरै महत्त्वपूर्ण काम बिना नहिँड्नु होला।
खोला। हेर्दा हेर्दै पानीको बहाव यस्तरी आइसक्यो क्या। दर्शकबिन, अहिले पुल माथिबाट सबै पानी आइसकेको छ। अब यहाँदेखि चाहिँ अब सफारी टेम्पूलाई जानु पनि यो पानीको बहाव बढ्यो भने चाहिँ गाह्रै हुन्छ। यहाँ तल पुल र खोला बराबरै ट्याप्पै भरिसकेको छ। पुलको मुनि चाहिँ अब गिटी र बालुवा धेरै भएर अट्क्यो होला, जसले गर्दा पानी मुनिबाट नगएर माथिबाट, पुलको माथिबाट बगेर जानु सुरु भइसकेको छ। यस्तो छ अवस्था। ल दर्शकबिन, म चाहिँ यहाँ धरान 5 को मसाने खोलानिर आएर थोरै जानकारी तपाईँहरू सामु राखेँ। यो मसाने खोला चाहिँ हेर्दा हेर्दै पुलमाथिबाट पानीको बहाव बढेर माथिबाट चाहिँ खोला बग्नु थालेको छ। यसरी यो झरीको समयमा चाहिँ महत्त्वपूर्ण काम बिना कतै काहीँ टाढो नजानु होला दर्शकबिन। ल यस्तो छ, माथिबाट आउँदैछ होइन। यो माथिबाट कटान गरेको चाहिँ अब साइड चाहिँ साइडै लगाएको छ अस्ति श्रमदान गरेर। अब यो पानी रुकेन र यो बहाव कम भएन भने चाहिँ दर्शकबिन यो पुलमाथिबाट यताको बस्ती यताको बस्ती यहाँ हेर्नु सक्नुहुन्छ। खोलाको छेउछेउमै छ कति धेरै बस्ती होइन, त्यसमा क्षति पुर्याउनु सक्ने सम्भावना पनि छ होइन। यस्तो छ। सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकबिनहरूमा धन्यवाद। ल यो मसाने खोलाको अवस्था अहिले यस्तो छ। ल है दर्शकबिन, आजको लागि यति। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण दर्शकबिनहरूमा सबैमा धन्यवाद छ।